ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज फेरि पनि विक्रम सम्वत 30 गते कार्तिक 2081 साल, अङ्ग्रेजी 15 तारिक नोभेम्बर महिना 2024मा शुक्रबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा जस्तो छन् प्रेरित इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज फेरि पनि हामी दोस्रो खण्ड प्रार्थनाका फाइदाहरूको विषयमा हामी फेरि पनि हेर्नेछौँ। प्रार्थनाका फाइदाहरू अनि जुन चाहिँ प्रेरित 2 अध्यायको 42 पदमा हामी त्यहाँ पाउँदछौँ। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। आमेन। पढेको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको। त्यतिखेरको समयमा, प्रेरितहरूको समयमा चाहिँ के थियो भन्दाखेरि प्रेरितहरू चाहिँ उनीहरूको शिक्षा सङ्गतिहरू भइरहन्थ्यो अनि उनीहरू रोटी भाँच्नलाई भाँचिरहन्थे, प्रभु भोजको रोटीहरू, अनि प्रार्थनामा अनि भक्ति साथ उनीहरू लागिरहन्थे। त्यसो हुँदाखेरि त्यसको प्रतिफल चाहिँ 43 पदमा छ। जब उनीहरू शिक्षामा, सङ्गतिमा अनि रोटी भाँच्ने काममा लागिरहन्थे, त्यसपछि प्रार्थना भक्ति साथ लागेको त्यसको रिजल्ट चाहिँ, त्यसको प्रत्युत्तर चाहिँ त्यसको के हुन्थ्यो भन्दाखेरि 43 पदमा हरेकको हृदयमा के भएको छ, भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। उनीहरू प्रार्थना गर्दथे, उनीहरू शिक्षा गर्दथे, सङ्गति गर्दथे, रोटी भाँच्ने कामहरू गर्दथे र त्यसको बेनिफिट्स चाहिँ, त्यसको फाइदाहरू चाहिँ के छ भन्दाखेरि उनीहरू परमेश्वरमा डर मान्ने भए है। अनि उनीहरू अचम्मका कामहरू, चिन्हहरू गर्ने भए। अनि अर्को पनि के छ भन्दाखेरि 44 पदमा विश्वास गर्नेहरू जति सबै एकसाथ बस्थे, तिनीहरूका सबै थोक साझा थिए है। उनीहरूले के गर्दथे, 44 र 45 पद, तिनीहरूले आफ्ना सम्पत्ति मालमत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। एक दुसराको अभावमा के गर्दथे, उनीहरूले पुरा गर्दथे, उनीहरूले सहायता गर्दथे, उनीहरूले के गर्दथे, बाँडीचुँडी गर्दथे। अनि अर्को प्रतिफल चाहिँ के छ भन्दाखेरि 47 पदमा र परमेश्वरको प्रशंसा गर्दै सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे। उद्धार पाउनेहरूले प्रभुले दिन दिन तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो अनि आत्माहरू बढ्दै जान्थे अनि आत्माहरूले उद्धारको अनुभव उनीहरूले पाएका हुन्थे। अनि अब यो प्रार्थनाले 9वटा फाइदाहरू हाम्रो जीवनमा ल्याएको हुन्छ। अनि प्रार्थनाले पवित्र आत्मालाई के गर्दछ, प्रकट गर्दछ। पवित्र आत्मालाई, त्यस पवित्र आत्मालाई ल्याउनेछ प्रार्थनाले हो। अनि जुन कुरो प्रेरित 1 अध्यायको 14 पदमा जब हामी पढ्छौँ भने कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ सबै एक मनका भएर निरन्तर उनीहरू प्रार्थना गरिरहन्थे। प्रार्थनाले पवित्र आत्मालाई के गर्दछ, रिलिज गर्दछ। प्रार्थनाले पवित्र आत्मालाई रिलिज गर्दछ। पवित्र आत्मालाई हाम्रो बीचमा ल्याउनु हुनेछ, पवित्र आत्मा आउनुहुनेछ। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के, प्रार्थनाले पवित्र आत्मालाई जारी गरि नै रहन्छ है, जारी गरि नै रहने कुराहरू त्यहाँ आउँदछन् है। प्रार्थनामा के छ, पवित्र आत्मा जारी गरि नै रहनुहुन्छ। त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि प्रार्थनाले पवित्र आत्मालाई जारी हुन्छ। त्यसो हुँदाखेरि प्रार्थना हामीले गर्नुपर्छ। प्रार्थना हामीले गर्नु। त्यहाँका ती सबै मेरी अनि येशूकी आमा मेरी अनि अरू स्त्रीहरू पनि त्यहाँ थिए अनि उसका कतिजना दाजुभाइहरू पनि त्यहाँ भेला हुँदथे। अनि उनीहरू पवित्र आत्मामा उनीहरू प्रार्थना गरि नै रहेका थिए। अनि 2 अध्यायको 1 पदमा जब पेन्टेकोस्टको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेका पुरा घरै भरिदियो। हैन?
अनि प्रार्थनाले के गर्दछ भन्दाखेरि त्यो समयमा पवित्र आत्माद्वारा त्यहाँ कामहरू हुन थाले है। पवित्र आत्माद्वारा उनीहरू त्यहाँ पवित्र आत्माको बहाव हुन थाल्यो है, पवित्र आत्माको सामर्थ्य हुन थाल्यो। अनि प्रार्थनाले बडो ठुलो कामहरू त्यहाँ भइरहेको कुरा छ। अनि प्रार्थनाले के गर्दछ? प्रत्युत्तर पनि दिइरहेको कुराहरू छ। प्रेरित 4 अध्यायको 31 पदमा हामीले हेर्नेछौँ। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले। प्रार्थनाले के गर्यो? त्यो ठाउँ चाहिँ के भयो? भुइँचालो गए जस्तो भयो, कम्प भयो। अनि त्यस बेलादेखि पवित्र आत्माको सामर्थ्यद्वारा उनीहरू वचनहरू चाहिँ साहससित उनीहरू बाँड्न थाले, प्रचार गर्न थाले। अनि फेरि हामीले जब प्रेरित 8 अध्यायको 15, 16, 17 पद जब हामी पढ्छौँ भने उनीहरू त्यहाँ गए आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूका निम्ति प्रार्थना गरे, किनकि त्यति जेलसम्म तिनीहरूमध्ये कुनै माथि पनि उहाँ आउनुभयो र तिनीहरूको बप्तिस्मा प्रभु येशूको नाउँमा मात्र भएको थियो। तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखे र तिनीहरूले पवित्र आत्मा पाए। पवित्र आत्मा उहाँहरूको जीवनमा आउनुभयो र काम सुरु भएको छ। दोस्रोमा प्रार्थनाले के गर्दछ? मिनिस्ट्रीमा काम गर्नेहरूलाई के गर्नेछ? जारी राख्नेछ, हैन? मिनिस्ट्रीमा काम गर्नेहरूलाई जारी राख्नेछ, सामर्थ्य दिनेछ, शक्ति दिनेछ इत्यादि कुराहरू। अनि प्रार्थनामा अनि त्यो कुराहरू छ। अनि प्रेरित 1 अध्यायको 24 पदमा यसरी लेखेको छ, 24 पद 26 पदमा तिनीहरूले यसरी प्रार्थना गरे, सबै मानिसहरूका हृदयको कुरा जान्नुहुने प्रभु, यी दुई मध्ये तपाईँले कसलाई चुन्नुभएको छ सो हामीलाई देखाउनुहोस् र त्यो यस सेवा र प्रेरितको काममा प्रवेश गर्न सकोस्, जुन सेवाबाट यहूदा भट्केर आफ्नो निज ठाउँमा मर्यो। अनि तिनीहरू ती दुईका बीचमा गोला हाले र मत्तियासको नाउँमा पर्यो र 11 प्रेरितहरूसँग तिनीहरूको गणना भयो है। यहूदा मरिसकेपछि यहूदाको बदलामा मत्तियासलाई उनीहरूले के गरे? चुने, हैन। त्यसरी अब प्रार्थनाद्वारा चाहिँ मिनिस्ट्री अझै बढ्दै गएको छ। अनि प्रार्थनाद्वारा के गरेको छ? मिनिस्ट्री बढ्दै गएको छ। प्रेरित 13 अध्यायको हामी 2 देखि 5 सम्म जब हामी पढ्छौँ भने यसरी लेखेको छ, तिनीहरूले प्रभुको आराधना गरिरहेका र उपवास बसिरहेका बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यस कामको लागि अलग गर जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्ना हात राखेर तिनीहरूलाई विदाई गरे। तर तब पवित्र आत्माद्वारा पठाइएका उनीहरूले तिनीहरू सिलुकियामा आए गए र त्यहाँबाट जहाजमा चढी साइप्रसतिर गए। सलामिसमा आइपुगेपछि तिनीहरूले यहुदीहरूका सभाघरहरूमा परमेश्वरको सुसमाचार प्रचार गरे। तिनीहरूलाई सहायता गर्न यूहन्ना तिनीहरूसँग। प्रार्थनाद्वारा के भएको छ भन्दाखेरि काम जारी रहेको छ। अनि बर्नबासलाई उनीहरूले के अरे अलग गरेका छन् सेवकाईको लागि। अनि त्यसरी नै धेरै धेरै बर्नबास अनि साउल र प्रार्थनाद्वारा उनीहरू प्रभुको सेवकाईमा उनीहरू जारी रहेका छन्। त्यसै गरी बर्नबासलाई उनीहरूले एउटा लिडरको रूपमा एपोइन्टमेन्ट गरे, चुने। अनि उपवास र प्रार्थना अनि प्रभुमा समर्पित भएर के गरेका छन्, प्रभुमा भरोसा परेर उनीहरूलाई के गरेका छन्, अगुवाई गरेका छन्। र त्यसो हुँदाखेरि प्रार्थनाले के गर्छ भन्दाखेरि हामीले दुईवटा पोइन्ट आज हामीले हेर्न सक्यौँ। प्रार्थनाले पवित्र आत्मालाई जारी नै राख्दछ अनि प्रार्थनाले के गर्दछ, सेवकाईमा काम गर्नलाई जारी राख्नेछ। अनि प्रार्थनाले लिडरहरू अगुवाई गर्नेछ, लिडरहरूमा काम गर्नलाई खटाइनेछन्। परमेश्वरले हामीलाई सबै वचनहरूबाट धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। र हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ प्रभुले प्रार्थनाका केही फाइदाहरू हामीलाई तपाईँ प्रभुले सिकाउनु भयो अनि प्रार्थनाद्वारा पवित्र आत्मालाई जारी राख्ने कुरो गर्दछ। अनि प्रार्थनाद्वारा हामीले सेवकाईमा तपाईँले हामीलाई अगुवाई गर्नुहुनेछ, जारी राख्नुहुनेछ र हामी तपाईँको सेवकाईमा अघि बढ्न सक्नेछौँ। र परमेश्वर पिता, जतिजना तपाईँको वचन सुनेका छन् हरेकमाथि तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आमेन।